Waves Media.
हार्दिक स्वागत गर्न चाहन्छु र यो अन्तिम अन्तिम हुन गइरहेको विजयादशमी तथा दीपावलीको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो आज यहाँ सानो कार्यक्रम रहेको छ, अन्डा वितरण कार्यक्रम, र हामी यहाँबाट चाहिँ लायन्स फुडमा हाम्रो आधिकारिक कार्यक्रम हुनेछ। हामी यहाँबाट र्याली गर्दै हामी त्यहाँसम्म जाने कुरा पनि म यहाँ अवगत गराउन चाहन्छु। र आज हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका नेपाल पोल्ट्री महासङ्घका उपाध्यक्ष श्री टीकाराम पोखरेलज्यूलाई यहाँ अन्डा हस्तान्तरण गरेर कार्यक्रम शुभारम्भ गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
एउटा लिनु एउटा दुईटा लिनु।
तपाईँ त्यहाँ बस्नु। बस्नु यतापट्टि हो,
लिनु, तपाईँले लिनुहुन्छ।
लिनु।
लिनु।
उता।
आमा लिनु। लिनु, दुईटा लिनु।
लिइरहनु न, यता लिइरहनु न।
यता नानी ल्याउनु। स्वस्थ हुनु। स्वस्थ हुनु पर्यो।
अन्डा खाऊ, ज्यान बनाऊ।
ल नानी, बाबुलाई नि त। ल नानी।
सर हजुर।
डायलिसिस जानु नि। डायलिसिसलाई झन् इम्पोर्टेन्ट कुरा हो।
दिँदै दिँदै जानु, दिँदै जानु, दिँदै जानु, म उता निकालिदिन्छु।
आज अण्डा दिवस हो के, त्यही बेला मौका होइन, अरू बेला पाइएन। खानुभयो?
खोइ के छ?
यो लगाएर दिन्न।
बिर्दै बिर्दै।
दाइ, अन्डा लिनु, आज अण्डा दिवस। खानुभयो? खानु अरे। ए भाइ,
एउटा खा बिर्दै।
राखिदिनु न भाइ।
ए भाइ,
बिर्दै।
ल अन्डा खानु।
अन्डा खाने रे यहाँ एउटा।
ल, एउटा दुइटा कति खानु मन लाग्छ खानु। लिनुभयो? लिनु, अहिले पछि खानु। अन्डा लिनु।
मैले सेतो भाग मात्रै खाने हो लिनु।
सेतो भाग खानु, पहेँलो खानु है, खानु हुँदैन। नानीहरू दिन्छ नि।
नानीहरूलाई पनि दिए हुन्छ।
ए ल, अण्डा दिवस।
लिनु।
ल, राखिराख अलिकति।
एक एक एउटा लिनु भयो।
दुई तिनवटा लियो भने केही फरक पर्दैन।
दुईटा लियो ल। भाइले। उहाँहरूलाई प्याकेट।
सौरा चौकबाट अलिकति अगाडि आउनु होइन।
सर एक सेकेन्ड रोक्नु है हजुर। सर
होइन
हजुर पनि अलिकति यता त्यो देखियो सही, कसैले नछेकौँ है अनुहार यसो याद। माथि जानु ल भयो, सर आउनु होला। अनि ठिक छ, अब जति अट्छ त्यति नै।
आर्थिक मङ्गलमय शुभकामना यहाँहरूलाई व्यक्त गर्दै पुर्वी चितवन व्यवसायी मञ्चका म महासचिव राममणि थपलिया यहाँहरूलाई स्वागत गर्दै कार्यक्रम चलाउने अनुमति माग्न चाहन्छु, लिन चाहन्छु। र आजको यस कार्यक्रमलाई आधिकारिक रूपमा अगाडि बढाउनको निमित्त सभापतिको आवश्यकता पर्ने भएको कारणले यसै सङ्घका अध्यक्ष श्री भीमराज श्रेष्ठलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 3 का मन्त्रीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। व्यस्त समय भएको कारणले होला हाम्रा विशिष्ट अतिथिज्यूहरू आइपुगिसक्नु। अर्का हाम्रा अतिथिज्यू हुनुहुन्छ पोल्ट्री महासङ्घका केन्द्रीय उपाध्यक्ष, विशिष्ट अतिथिको रूपमा पोल्ट्री महासङ्घका केन्द्रीय उपाध्यक्ष श्री टिकाराम पोखरेलज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरेर विशिष्ट अतिथिको रूपमा श्री पोल्ट्री महासङ्घका केन्द्रीय उपाध्यक्ष श्री अर्जुन अर्यालज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँ अहिले उपस्थित हुनुहुन्न जस्तो लाग्यो। नेपाल कुखुरा व्यवसाय मञ्चका अध्यक्ष श्री ऋषिराम पौडेलज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 3 का कोषाध्यक्ष श्री ज्ञानबहादुर विश्वालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी नेपाल दाना अन्डा कुखुरा वितरक सङ्घका अध्यक्ष श्री तेजनाथ पाण्डेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। ड्यासमा आएर व्यावसायिक मञ्चका प्रथम उपाध्यक्ष श्री राजेन्द्र लामिछानेज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। श्री राजेन्द्र लामिछानेज्यू। यसै गरी रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री राजाराम रेग्मीज्यूलाई अध्यक्ष राजाराम रेग्मीज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। चितवन उद्योग सङ्घका उपाध्यक्ष श्री त्रिलोचन कणेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी कुखुरा व्यवसाय सङ्घका सल्लाहकार तथा अन्डा सङ्घका केन्द्रीय अध्यक्ष श्री शिवराम केसीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। ड्यासमा आएर आसन ग्रहण गरिदिनु होला। यसै गरी हाम्रा बिचमा हुनुहुन्छ डाक्टर ढुन्डी राज पौडेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी डाक्टर भूमिनन्द देवकोटाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी हाम्रा अर्का डाक्टर साहब हुनुहुन्छ डाक्टर शरण पाण्डेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कृष्ण काफ्लेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु।
इलाका प्रहरी कार्यालयका प्रमुख अथवा कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै कार्यक्रमका संयोजक हाम्रा सङ्घका निवर्तमान अध्यक्ष र यस कार्यक्रमका संयोजक श्री रघुनाथ भट्टलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। श्री रघुनाथ भट्ट। यसै गरी पूर्वी चितवन कुखुरा व्यवसाय मञ्चका उपाध्यक्ष लगायत पदाधिकारीज्यूहरू, कार्य समितिका साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यहाँ उपस्थित हुनुभएका आदरणीय पत्रकार मित्रहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन पनि अनुरोध गर्दछु। हामीले देखिरहेका छौँ डाक्टर भूमिनन्द सर भर्खरै भित्र हलमा छिर्नुभएका हामीले कुरा थाहा भएको हुनाले उहाँ चाहिँ आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र हाम्रो यस कार्यक्रमलाई शोभा बढाउनको निम्ति चौधरी समाजबाट जुन झाँकीको रूपमा प्रस्तुत गर्नको निम्ति यहाँ आउनुभएका आदरणीय दिदीबहिनीहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन पनि अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम ब्याज वितरण कार्यक्रम रहेको छ। ब्याज वितरण कार्यक्रममा सघाउन हुनुको निम्ति ज्ञानु चौधरी र बिन्दु चौधरीलाई ड्यासमा आएर ब्याज वितरण गरिदिनु हुन अनुरोध गर्दछु। ब्याजसँगै माला लगाउने। उपस्थित हुनुभएका सम्पूर्णमा स्वागत मन्तव्य राखिदिनु हुनलाई यसै सङ्घका अध्यक्ष श्री भीमराम श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
त्यसै गरी कुखुरा व्यवसाय मञ्चका अध्यक्ष ऋषि पौडेलज्यू, त्यसै गरी व्यवसाय मञ्च कुखुरा व्यवसाय मञ्चका उपाध्यक्ष राजेन्द्र लामिछानेज्यू, उद्योग सङ्घका उपाध्यक्ष त्रिलोचन कणेलज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्ष रत्ननगर उद्योग सङ्घ अध्यक्ष राजाराम रेग्मीज्यू, पोल्ट्री नेपाल दाना अन्डा कुखुरा वितरक सङ्घका अध्यक्ष तेजनारायण पाण्डेज्यू, यस सङ्घका वरिष्ठ सदस्य अथवा प्रदेश नम्बर 3 उद्योग वाणिज्य महासङ्घका कोषाध्यक्ष ज्ञानबहादुर विशालज्यू र आज यस कार्यक्रममा हाम्रा सङ्घका सल्लाहकार तथा अन्डा उत्पादक सङ्घका केन्द्रीय अध्यक्ष शिवराम केसीज्यू र आज यस कार्यक्रमको केन्द्रबिन्दु र यस कार्यक्रमका एक्सपर्ट कुखुरा व्यवसायी सङ्घ पूर्वी चितवनका पदाधिकारी लगायत कार्य समितिका सदस्यहरू, उपस्थित सम्पूर्ण अध्यक्ष नाताले र यो सङ्घको सबै सबै उपस्थित महानुभावहरूलाई स्वागत गर्न चाहन्छु र नमस्कार गर्न पनि चाहन्छु। आज हामीले यो 24औं अण्डा दिवस, अन्तर्राष्ट्रिय अण्डा दिवस, विश्वको सबै सबै कुना काप्चामा पनि कुनै न कुनै रूपबाट आज अन्डाको चियो चर्चो र अन्डा के हो, अन्डा कतिसम्म।
हरूमा स्वागत गरेर यहाँबाट बिदा भइसक्नु भएको छ र हाम्रो अब यस कार्यक्रम उद्घाटन गर्ने कार्यक्रम रहेको हुनाले हामी त्योभन्दा उद्घाटनभन्दा पहिला कुरा गर्दछौँ। त्यो धन्यवाद। अध्यक्ष श्री कृष्ण हरि लोहनीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी नेपाल पोल्ट्री सप्लायर्स कल्याणकारी सङ्घका अध्यक्ष श्री श्रीराम कृष्ण अर्यालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरेर रत्ननगर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष श्री राजेन्द्र श्रेष्ठज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी ह्याचरी सङ्घका उपाध्यक्ष शिव उप्रेतीज्यूलाई पनि यथास्थानमा उद्घाटन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू, उहाँले यस कार्यक्रमको आज औपचारिक रूपमा उद्घाटन गरिसक्नु भएको छ र अब म मन्तव्यतिर जोड्ने क्रमतिर छु। अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका हाम्रा रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री राजाराम रेग्मीज्यूलाई आफ्ना छोटो सान्दर्भिक भनाइ राखिदिनु हुन।
धन्यवाद। कार्यक्रम सञ्चालक रत्ननगर उद्योग वाणिज्य सङ्घ कार्यसमिति सदस्य तथा कुखुरा व्यवसाय सङ्घ भव्य र सभ्य कार्यक्रमका सभापति रत्ननगर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष तथा पूर्वी उपस्थित यस कार्यक्रमका प्रमुख अतिथि समादरणीय कृषि भूमि तथा सहकारी प्रदेश नम्बर 3 का माननीय मन्त्रीज्यू, त्यसैगरी मञ्चस्थ मेरा आदरणीय अतिथि विशिष्ट अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण मेरा सम्माननीय व्यक्तित्वहरू, त्यसै गरी पत्रकार मित्रज्यूहरू सबैमा निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था रत्ननगर उद्योग वाणिज्य सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा हार्दिक अभिवादन टक्राउन चाहन्छु, नमस्कार टक्राउन चाहन्छु। र सँगसँगै आज 24औं अन्तर्राष्ट्रिय अण्डा दिवसको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र सँगसँगै हामी नेपालीहरूको महान पर्व विजयादशमी आज अन्तिम अन्तिम चरणमा आइपुगेको छ र शुभ दीपावली, छठ पर्व, नेपाल संवतको समेत यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो माझ उपस्थित आदरणीय प्रमुख अतिथिज्यूलाई एक दुईवटा कुराहरू राख्ने यहाँहरूसँग म अनुमति चाहन्छु। विशेष गरी आज हामी पोल्ट्री व्यवसायको क्षेत्रमा लागिरहेका छौँ। अनुसार अहिले हामीले झन्डै झन्डै 14 रुपियाँको सामान आयात गर्दै गर्दाखेरि हामीले हाम्रो व्यवसायलाई त्यसमा चाहिँ चाहिने मासुजन्य उत्पादनहरूमा अहिले पोल्ट्री सेक्टरले मात्रै झन्डै झन्डै 65% ठिकेको छ। यस्ता चिजहरू ठिक्ने यो पोल्ट्रीजन्य व्यवसायको सुरक्षाको अहिले निकै ठुलो आवश्यकता छ। यति बेला हामीले देखिरहेका छौँ, वास्तवमै देशले जति।
15 यो सबै आउने गरेर जानु पर्यो। ओ के छ यो चाहिँ यहाँ अवलोकन गरेर आउँछ, त्यो चाहिँ विशेष गरेर
एक मिनट है, त्यसलाई यहाँ राखिदिनु पऱ्यो।
त्यो निकालिदिनु नि, कागज निकालिदिनु नि, त्यो निकालिदिनु नि, कागज निकालिदिनु नि। हजुर।
शुद्ध चैतन्य स्वरूप आत्मा परमात्माको अंश भन्ने जस्तै गरेर प्रत्येक जीवमा जीव हुनको लागि के हुनु पर्यो भन्दा जीवलाई लाइफ हुनु पर्यो। लाइफ बन्नको लागि के हुनु पर्यो? सेल हुनु पर्यो। यहाँलाई थाहा छ सेल भनेको कोष। जसरी यो घर चाहिँ केबाट बनेको छ भन्दा इँटाबाट बनेको छ, त्यस्तै प्रकार हाम्रो शरीर चाहिँ विभिन्न प्रकारका कोषहरूबाट बनेको छ। विभिन्न कोषहरूबाट चाहिँ हाम्रो शरीर बनेको छ। कोषबाट चाहिँ तपाईँको टिस्यु बन्छ, टिस्युबाट सिस्टम बन्छ, सिस्टमबाट चाहिँ अङ्ग बन्छ, अङ्गबाट चाहिँ हाम्रो शरीर बन्छ। यसरी नै हाम्रो चाहिँ प्रकृतिले चाहिँ एउटा गर्भावस्था, गर्भाधान भइसकेपछि यसरी यो 9 महिनामा चाहिँ जुन विकास हुने क्रम छ, अरू जीवमा पनि करिब करिब त्यस्तै हो। र स्त्री र पुरुषको संसर्गबाट निस्केको चाहिँ वस्तु चाहिँ जीव चाहिँ बिस्तारै फर्टिलाइज भएर अगाडि बढ्छ। भनिसकेपछि अब के हो त अन्डा भन्ने कुरा? यो शाकाहारी चाहिँ मान्छेहरूले अन्डा खानु हुँदैन भनेर चाहिँ दलिल पेस गर्ने क्रममा के हो त भन्दाखेरि यस गहिरेर हेर्दाखेरि हुन त हाम्रो सम्बन्धित विज्ञहरू यहाँ हुनुहुन्छ, एनिमल साइन्सका चाहिँ प्राध्यापकहरू यहाँ हुनुहुन्छ, मलाई विश्वास छ। र के रहेछ भन्दाखेरि यो अनफर्टिलाइज एगमा चाहिँ प्राणी हुँदैन, त्यसरी हेर्नु पर्यो। किन भन्दा एउटा अन्डालाई हामीले फुटाएर हेर्ने हो भने अन्डाको बाहिरपट्टि के हुन्छ? अन्डालाई विश्वको रूपमा, अन्डा भनेको चाहिँ विश्व पनि हो, एउटा विश्व ब्रह्माण्डलाई होइन। अब हाम्रो चाहिँ तपाईँलाई थाहा छ विश्वविख्यात बक्सर माइक टाइसन दिनमा 50 वटा अन्डा खान्थ्यो माइक टाइसनले, यहाँलाई थाहा छ होइन? त्यसका दारा प्रश्न चाहेको हो। के हुन्छ भने हाम्रो शरीरको रगतमा जुन बोसो जमेर मान्छेको हृदयाघात भएर वर्षमा दसौँ हजार मान्छेहरू मरेको अवस्था छ। त्यसको लागि चाहिँ बोसो जम्न नदिनको लागि चाहिँ के गर्नु पर्यो भन्दा लिपिड प्रोफाइल चेक गर्नु पर्यो। त्यसैले गर्दा अन्डा खाने मान्छेहरूले कम्तीमा लिपिड प्रोफाइल चाहिँ चेक गर्नै पर्दछ, कोलेस्ट्रोल हेर्नै पर्छ। कोलेस्ट्रोल हेरिरह्यो भनेदेखि यदि चाहिने कोलेस्ट्रोल ठिक छ भने अन्डा खायो भने पनि अरू जस्तो चाहिने भात जस्तो यसले भुँडी लाग्दैन। किनभने मैले यहाँलाई निवेदन गरिसकेँ, समग्र रूपमा क्यालोरी चाहिँ कम हुन्छ। एउटा अन्डामा 50 ग्राम चाहिँ तपाईँको।
प्रमुख अतिथि अलिक टाढै जानुपर्ने भएको कारणले गर्दाखेरि छोटो मिठो भनाइ राखिदिनु हुन डाक्टर भूमिनन्द देवकोटाज्यूलाई, डाक्टर भूमिनन्द।
आजको यो विशेष कार्यक्रम जुन 24औं विश्व अण्डा दिवस छ, यो विशेष कार्यक्रमको आयोजना गर्ने आयोजक संस्था कुखुरा व्यवसायी संघ पूर्वी चितवन लाई विशेष त मलाई यहाँ आज जुन किसिमले निमन्त्रणा गर्नुभयो त्यसको लागि सुरुमै धन्यवाद दिँदै आजको यो कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका कुखुरा व्यवसायी संघ पूर्वी चितवनका अध्यक्षज्यू, प्रमुख अतिथि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री प्रदेश नम्बर 3 का आदरणीय मन्त्रीज्यू, विभिन्न कुखुरासँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूका अध्यक्षज्यूहरू, मैले एकमुष्ट सम्बोधन गरेँ, माफ गर्नुहोला। मैले सबैजना हस्तीज्यूहरूलाई यहाँ देखिराखेको छु र लामो समयदेखि मसँग व्यक्तिगत रूपमा पनि परिचित हुनुहुन्छ। म सबै कुखुरा व्यवसायी साथीहरू, मञ्चमा आसीन हुनुहुने साथीहरू र अगाडि बस्नुहुने सबै साथीहरूलाई चाहिँ विशेष सम्बोधन गर्दै धेरै कुराहरू मैले रिपिट नगरिकन सुरुमा नै मैले पनि यहाँ सबैलाई शुभकामना दिएँ, किनभने हामी एउटा महान चाडको सङ्घारमा पनि छौँ। एउटा पर्व हामीले विजयादशमी हामीले चाहिँ सम्पन्न गरिसकेका छौँ। यसपछिका लगातार आउने पर्वहरूको चाहिँ मेरो व्यक्तिगत तर्फबाट र वास्तवमा हामीहरूको जनचेतनाको अलिकति अभाव पनि हो जस्तो लाग्छ, एउटा कुरा। दोस्रो कुरो कस्तो छ भने अलिकति हामी निराधार हल्लाको पनि हामी पछि लाग्छौँ। जस्तै कतिपय ठाउँमा जब पोल्ट्रीमा चाहिँ बर्ड फ्लूको सङ्क्रमण हुन्छ, हल्ले हल्लाले हामीले धेरै ठुलो सङ्कट हामीले बेहोरेको स्थिति छँदैछ। त्यस्तै अन्डाको सन्दर्भमा पनि अघि डाक्टर साहबले भनिसक्नुभयो, यस्तो सरल वस्तु हुँदा हुँदै पनि अहिले किन बजार व्यवस्थापनमा समस्या परिराखेको छ, त्यसलाई चिर्नको लागि पनि यो किसिमको कार्यक्रमहरू असाध्यै सान्दर्भिक छ र यसलाई अलिक बृहत रूपमा चाहिँ कार्यक्रम गर्नुपर्छ जस्तो मलाई पनि व्यक्तिगत रूपमा लागिराखेको छ। मैले थोरै एउटा प्रसङ्ग जोडेँ, अन्डाको एउटा प्रसङ्ग हेर्नुहोस्। हुन त म विषय विशेषज्ञ हिसाबले यहाँहरू कतिलाई थाहा होला, धेरै साथीहरूले भैँसी प्रजननको विशेषज्ञ भनेर मलाई चिन्नुहुन्छ। म वास्तवमा पशु प्रजननको विशेषज्ञ हो। प्रजनन भनेपछि कुखुराको पनि प्रजनन हुन्छ, मान्छेको पनि प्रजनन हुन्छ, सारा सारा पशु प्राणीहरूको प्रजनन हुन्छ। म सबैसँग सम्बन्धित प्रजनन विशेषज्ञ हो म। तर मैले विशेष भैँसीमा फोकस गरेर काम गर्दाखेरि यहाँ सबैले सुन्नुभएको छ, मिडियामा पनि बारम्बार आइराखेको छ, हामीले पनि प्रकाशन गरिराखेका छौँ। अहिले हामीले गरेको ब्रेक थ्रु एक किसिमको के हो भने नेपालमा दुधको समस्या कहिले हुन्छ भन्दा वैशाख जेठ असार मध्य साउनसम्म गएर दुधको समस्या हुन्छ। त्यसलाई चिर्नको लागि भैँसी जसले कुल चाहिँ दुध उत्पादनको आधाभन्दा बढी हिस्सा ओगटेको छ, त्यसलाई हामीले ब्याउने समयलाई म्यानिपुलेट गर्न सक्यौँ भने।
ज्यू, हामीले कार्यक्रम अलिकति छोटो बनाएका छौँ, विशेष कारणले गर्दाखेरि सम्पूर्ण सङ्घ संस्थाको तर्फबाट, सबै संस्थाको तर्फबाट आफ्ना केही भनाइहरू, छोटो भनाइहरू राखिदिनु हुन र आजका विशेष अतिथि श्री टिकाराम पौडेलज्यूलाई आमन्त्रित गर्दछु। पोल्ट्री महासङ्घका केन्द्रीय उपाध्यक्ष श्री टिकाराम पोखरेलज्यूलाई अनुरोध गर्दछु।
अतिथि माननीय मन्त्रीज्यू, कुखुरा व्यवसायी मञ्चका अध्यक्ष ऋषिराम पौडेलज्यू लगायत सम्पूर्ण ड्यासमा आसीन अतिथिज्यूहरू, सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू, व्यावसायिक साथीहरू, पत्रकार मित्रहरू र सम्पूर्ण सहभागी साथीहरूमा मेरो हार्दिक हार्दिक नमस्कार। अब टेक्निकल कुराहरू र यसबाट फाइदा हुने, अन्डाको चाहिँ के फाइदा हुन्छ के हुँदैन त्यो कुराहरू त डाक्टर साहब, दुईटा डाक्टर साहबहरूले सबै भनेर जानुभयो। त्योभन्दा धेरै, सबभन्दा धेरै कुरा, ठुलो कुरा चाहिँ अहिले हामी मन्त्रीज्यू पनि यहाँ भएको हुनाले मैले चाहिँ अलिकति अस्ति पनि उहाँलाई मैले अलिकति राखेको थिएँ, उहाँले मन्त्रालयमा आउनुहोस् म बोलाउँछु र मैले गर्न सक्ने मैले गर्छु, भएन भनेदेखि काठमाडौँ हामी सबै मिलेर जाउँ र सबै उहाँको केन्द्रीय मन्त्री चाहिँ सङ्घीय मन्त्रीसँग बसेर के गर्नुपर्छ त्यो गर्छु भनेर उहाँले हामीलाई भन्नुभएको छ। त्यो पक्कै पनि हामी सबैको चाहिँ आशाको केन्द्र हो। त्यो भएर चाहिँ उहाँले यसमा पक्कै पनि अगाडि बढाउनुहुन्छ र हामी साथमै जान सक्छौँ। त्यो भन्दा भन्दै पनि हाम्रो चाहिँ कुखुरा पालन र खास गरी अन्डा उत्पादनमा सबभन्दा धेरै ठुलो कष्ट भनेको दाना हो। जबसम्म हामी दाना सस्तो उत्पादन गर्न सक्दैनौँ तबसम्म यसको अन्डाको लागत धेरै छ। म्यानेजमेन्ट कस्टभन्दा पनि सबभन्दा धेरै नै फिड कस्ट छ। त्यसलाई घटाउनलाई मुख्य चाहिँ भनेको चाहिँ मकै र भटमास हो। 50-60% मकै हो, 20-25% चाहिँ भटमास हो। हामी कृषि प्रधान देश, व्यवसायीको तर्फबाट दुई शब्द राख्ने जुन एउटा अवसर दिनुभयो त्यसको निम्ति म आयोजकलाई विशेष विशेष धन्यवाद दिन्छु। र हामीले जसरी हुन्छ अन्डामा प्रवर्धन गरौँ, अन्डा खानामा हामी आफैबाट र हामी परिवारबाट सबैबाट हामी प्रचार प्रसारमा बढी गरौँ र अन्डा खपत जुन 61 छ त्यसलाई 75 पुर्यायौँ भनेदेखि अथवा 70 पुर्यायौँ भनेदेखि आजको अन्डाको समस्या त्यो पनि कन्ट्रोल हुनसक्छ। त्यो पनि एउटा चाहिँ हामी चाहिँ उत्पादनलाई चाहिँ खपत गर्न सक्छौँ। यति भन्दै सम्पूर्ण व्यवसायीको तर्फबाट यहाँहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। हस्।
एसपी साहब अतिथिको रूपमा आउनुभएको छ, उहाँलाई अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री दावल दोर्जे लामाज्यूलाई आफ्ना भनाइ राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन सबै व्यावसायिक र विशिष्ट व्यक्तित्वहरू र विशेषज्ञ मित्रहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। आज विश्व अन्न दिवसको अवसरमा पूर्वी चितवनको रत्ननगरमा हामी बसेर वास्तवमा उत्पादन गर्ने
अन्डा र मासुमा आत्मनिर्भर कसरी बनाउन सकिन्छ, यो व्यवसायहरूको संरक्षण र यो व्यवसायहरूलाई जोगाउने उपाय के छ भनेर नै तपाईहरुको यो कार्यक्रम छलफलको विषय बन्यो भन्ने मलाई लाग्छ। र यहाँ विभिन्न वक्ताहरू, विषय विज्ञ डाक्टर साहबहरूले जुन विषयहरू प्रस्तुत गर्नुभयो, समग्रमा व्यवसायीहरू निराशा हुन नदेऊ, व्यवसायीहरूलाई उत्साह जाग्ने हिसाबको काममा सरकारले सहयोग र सपोर्ट गर्यो भने कुखुरा र अन्डामा रोजगार, अन्डा उत्पादन गर्ने कुखुरा पालक साथीहरूले अन्डा उत्पादन गर्ने काममा लाग्नु भएको छ, दाना उत्पादन गर्ने साथीहरूले दाना उत्पादन गर्ने कार्यमा लाग्नु भएको छ। अनि यसको चाहिँ अलिकति सरल हुने बाटो के के हो भन्ने कुरा चाहिँ डिपमा वास्तवमा छलफल गरेर जान जरुरी छ। तपाईलाई मासु उत्पादन गरे पनि, अन्डा उत्पादन गरे पनि, दुध उत्पादन गरे पनि चिज कहाँनिर हो भने हामीले कृषि पेसालाई टाढा राखेर सम्भव छैन। तपाईँ दानाको कुरा जुन जसरी उठिरहेछ, दाना उत्पादनको लागि तपाईहरूले सामूहिक रूपमा खेती गरौँ, सामूहिक रूपमा खेती गरौँ, त्यसमा हुने प्रविधिहरू साथीहरूले गर्ने होइन, व्यावसायिक साथीहरूले आयोजना। अनि तपाईँको चाहिँ तपाईँहरूले कहाँ कहाँ कुखुरा पालन गर्नुभएको छ त्यहाँको चाहिँ महानगर पुग्छ भने तपाईँले जोत्ने ट्र्याक्टरदेखि माटो मिलाउने तपाईँको मेसिनदेखि अन्य आवश्यक पर्ने तपाईँको चाहिँ जमिन मिलाउने सामग्रीहरू सबै आइसकेका हुन्छ। अनि त्यसले यति धेरै सरल बनाउँछ। तपाईँसँग कृषि जेटियो, जहाँ सामूहिक खेती हुन्छ हामी कृषि जेटियो राख्छौँ अब, र त्यसलाई तपाईँहरूलाई त्यो सामूहिक खेतीमा सपोर्ट गर्ने, सहयोग गर्ने कृषि अभियन्ताहरू पनि राख्छौँ। तपाईँहरूलाई सिकाउने, बुझाउने, अब कतिपय त तपाईँहरूबाटै सिक्ला, कति चाहिँ तपाईँहरूले नबुझेको कुरा उनीहरूबाट नै सिक्नुहुन्छ। त्यो अभियानमा हामी छौँ। अनि यो अभियानले के गर्छ भने व्यवसायिकहरूको वास्तवमा निराशा होइन, उत्साह जागोस् भनेर नै अभियान। हामी सबै नेपालीहरू सबै प्रदेशका चाहिँ व्यावसायिक ढङ्गले सञ्चालन गर्ने, व्यावसायिकहरू सफल हुनु, उत्पादन हुनु, सबै क्षेत्रमा आत्मनिर्भर हुनु भनेको नै नेपाललाई चाहिँ तपाईँको समृद्ध हुन सफल हुने हो। नेपाली जनता सुखी हुने अभियान यही हो। यही अभियानमा हामी सबै एकजुट भएर लागौँ भन्ने कुरा राखेर मलाई बोलाउनु भयो। यो आयोजक कमिटीलाई हार्दिक धन्यवाद दिएर मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
उहाँले हामी व्यवसायीहरूलाई गर्न सक्ने आर्थिक, नैतिक, भौतिक सबै किसिमको सहयोगहरू कसरी गर्न सकिन्छ भन्ने विषयमा प्रकाश पारेर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म व्यवसायीहरूको तर्फबाट। र हामी आज कार्यक्रमको लगभग समापनतिर गइरहेका छौँ। यसै गरी आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुन यस कार्यक्रमका संयोजक श्री रघुनाथ भट्टलाई माइक हस्तान्तरण गर्दै म यस कार्यक्रमका सञ्चालक श्री राममणि थपलिया तपाईँहरू बिच बिदा हुन चाहन्छु।
कार्यक्रम सञ्चालक राममणि थपलियाज्यू, हाम्रो यस 24औं विश्व अण्डा दिवसको अवसरमा पूर्वी चितवन कुखुरा व्यवसायी सङ्घले आयोजना गरेको यस कार्यक्रमका सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेशका मन्त्रीज्यू, विशिष्ट अतिथि पोल्ट्री महासङ्घका प्रथम उपाध्यक्षज्यू, विशिष्ट अतिथि नेपाल कुखुरा व्यवसायी मञ्चका अध्यक्षज्यू, उपाध्यक्षज्यू र ड्यासमा आसीन विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट यो कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुभएका व्यावसायिक साथीहरू, पत्रकार मित्रहरू, समग्र रूपमा पुर्वी चितवन कुखुरा व्यवसायी सङ्घका पदाधिकारी, कार्य समितिका साथीहरू, यस कार्यक्रमलाई शोभा बढाउन हुन उपस्थित हुनुहुने हाम्रा परम्परागत चौधरी झाँकीमा उपस्थित हुनुहुने दिदीबहिनीहरू लगायत सम्पूर्णलाई म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। हामीले के को लागि आयोजना गऱ्यौँ र यसको परिणाम के आउँछ भन्ने विषयवस्तुहरू हाम्रो विज्ञ डाक्टर साहबहरूले बताइसक्नु भएको छ। यिनीहरूलाई कसरी स्थापित गर्न सकिन्छ, यसमा निरन्तर विभिन्न सङ्घ संस्थाका साथीहरू र चाहिँ यहाँ सहभागी हुन आउने व्यवसायी मित्रहरू र चौधरी झाँकीका दिदीबहिनीहरू लगायत सम्पूर्णलाई, पत्रकार मित्रहरूलाई सबैलाई धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। बाहिर खानाको व्यवस्था गरिएको छ।
यति चिज चाहिँ बन्द रहेछ, नाम सहित छ। सबै नाम सहित।
जे बनाए पनि मिल्दो रहेछ।
हजुर,
मामा पनि बन्द रहेछ त।
यतिको चाहिँ अहिले हामीसँग तयारी पनि छ।
सबै अन्डा हो र भने जस्तो देखिया।
Media, media, media.